चन्द्रमामा भेटियो अचम्मको गुफा। दर्शकबिन, वैज्ञानिकहरूले चन्द्रमामा गुफा भेटिएको पुष्टि गरेका छन्। सो गुफा 55 वर्ष अगाडि पहिलो पटक चन्द्रमामा पुग्ने निल आर्मस्ट्रङ र बज एल्ड्रिन ल्यान्ड गरेको स्थानबाट नजिक रहेको बताइएको छ। दर्शकबिन, वैज्ञानिकहरूले चन्द्रमामा गुफा भएको पुष्टि गरेका छन्। सो गुफा 55 वर्ष अगाडि पहिलो पटक चन्द्रमामा पुग्ने निल आर्मस्ट्रङ र बज एल्ड्रिन ल्यान्ड गरेको स्थानबाट नजिकै रहेको बताइएको छ। एपीका अनुसार गुफामा भविष्यमा चन्द्रमामा पुग्ने अन्तरिक्ष यात्रीहरूलाई बस्ने स्थानको रूपमा हेरिएको अनुमान गरिएको छ। इटालियन वैज्ञानिकको एक टोलीका अनुसार चन्द्रमाको सबैभन्दा गहिरो खाडलबाट पहुँचयोग्य स्थानमा गुफा भेटिएको हो। सो गुफा एपोलो 11 अवतरण गरेको स्थानबाट करिब 250 माइल अर्थात् 400 किलोमिटर टाढा रहेको बताइएको छ। दर्शकबिन, वैज्ञानिकको अनुमान अनुसार त्यो कम्तीमा 130 फिट चौडा र 10 मिटर लामो वा त्योभन्दा बढी पनि हुन सक्ने अनुमान गरिएको छ। त्यहाँ धेरै जसो खाडल चन्द्रमाको प्राचीन लाभा मैदानमा अवस्थित छन्। चन्द्रमाको दक्षिणी ध्रुवमा पनि केही हुन सक्ने अनुमान गरिएको छ। उक्त क्षेत्रमा नासाका अन्तरिक्ष यात्री यो दशकको अन्त्यतिर अवतरण गर्ने योजना बताइएको छ। दर्शकबिन, वैज्ञानिकहरूका अनुसार त्यहाँ रहेको क्रेटरमा जमेको पानी पिउने पानी र स्केट इन्धनका लागि प्रयोगमा गर्न सकिने समेत वैज्ञानिकहरूको अनुमान गरिएको छ।